नमस्कार सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल यात्रा टिभी एचडीमा। आइसकेको छु नयाँ भिडियोको साथमा, पुरा भिडियो हेरेर साथ दिनुहोला। 50 वर्ष लामो नेपाली सिने जगतको इतिहासमा हजारौं चलचित्रहरू आए, कतिले लाखौं करोडौंको व्यापार गरेका छन् भने कति शून्य हात फर्किएका छन्। वर्षमा 100 भन्दा बढी फिल्म रिलिज हुने हाम्रो नेपाल फिल्म इन्डस्ट्रीमा खासमा राम्रो प्रफिट कमाउने भनेको ओभरअल बजारमा आउने मुभिजको 10%ले मात्र हो। सिचुएसन अहिले चेन्ज हुँदैछ। नयाँ टेक्नोलोजी अनि कन्टेन्ट सहित दर्शकको फिल्मप्रति नयाँ एटिट्युडले गर्दा नेपाली मुभिजहरूको बजार देश तथा विदेशमा बिस्तारै बढ्दैछ। आज हामी यसैबारे नेपालमा सबैभन्दा बढी पैसा कमाउने फिल्मको र्याङ्किङ बारे कुरा गर्दैछौँ। नम्बर 10 इन्टु मिन्टु लन्डनमा 2018मा रिलिज भएको यस फिल्ममा हामी साम्राज्ञी राज्यलक्ष्मी, धीरज मगर, सारू ताम्राकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यस फिल्मलाई रेनेसा बान्तवा राईले डाइरेक्सन गरेका हुन्। यो फिल्मको ग्रस कलेक्सन भने 8 करोड रहेको छ। नम्बर 9 प्रेमगीत 2 2016मा रिलिज भएको यस फिल्ममा हामी प्रदीप खड्का र अश्लेषा ठकुरीलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यस फिल्म रामशरण पाठकले डाइरेक्सन गरेका हुन् र यस फिल्मको ग्रस कलेक्सन भने 8.5 करोड रहेको छ। नम्बर 8 कबड्डी कबड्डी र ए मेरो हजुर 2 टप 8मा यी दुवै फिल्म परेका छन्। कबड्डी कबड्डीमा हामी देख्न सक्छौँ दयाङ राई, सौगात मल्ल र रेशमा गुरुङलाई, जुन फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन्। र झरना थापाको ए मेरो हजुर 2मा साम्राज्ञी राज्यलक्ष्मी शाह र सलिनमान बानियालाई देख्न सक्छौँ। यी दुवै फिल्मको ग्रस कलेक्सन भने 9 करोड रहेको छ। नम्बर 7 क्री। सुरेन्द्र पौडेलद्वारा निर्देशित क्री पनि 2018मा रिलिज भएको हो, जसलाई भुवन केसी र सुभाष गिरीले प्रड्युस गरेका हुन्। यसको प्रमुख भूमिकामा देख्न सक्छौँ अनमोल केसी, आदिति बुढाथोकी र अनुप विक्रम शाहीलाई। 3.5 करोडको बजेटमा बनेको यस क्रीको ग्रस कलेक्सन भने 9.8 करोड रहेको छ। नम्बर 6 लुट 2। निश्चल बस्नेतद्वारा निर्मित लुट 2 2017मा रिलिज भएको थियो, जसमा हामी देख्न सक्छौँ दयाङ राई, सौगात मल्ल, रिचा शर्मा, विपिन कार्की, प्रवीण खतिवडा र अलिसा राईलाई। यस फिल्मको ग्रस कलेक्सन भने 10.5 करोड रहेको छ। नम्बर 5मा रहेको छ कोहिनुर। 2014मा रिलिज भएको यस फिल्ममा देख्न सक्छौँ श्रीकृष्ण श्रेष्ठलाई मुख्य भूमिकामा। यस फिल्मलाई आकाश अधिकारीले डाइरेक्सन गरेका हुन्। यस फिल्मको ग्रस कलेक्सन भने 11.2 करोड रहेको छ। नम्बर 4 शत्रु गते। प्रदीप भट्टराईद्वारा निर्मित शत्रु गते 2018मा रिलिज भएको थियो। यसमा देख्न सक्छौँ जोडी मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, त्यसै गरी दीपक दिपा, प्रियङ्का कार्की, पौल शाह र आचल शर्मालाई। यस फिल्मको ग्रस कलेक्सन भने 12 करोड रहेको छ। नम्बर 3मा रहेको छ छक्का पन्जा 2। दिपाश्री निरौलाद्वारा निर्मित छक्का पन्जा 2मा दीपक राजगिरी, केदार घिमिरे, प्रियङ्का कार्की, स्वस्तिमा खड्का र वर्षा राउतलाई देख्न सक्छौँ। यस फिल्मको ग्रस कलेक्सन भने 14 करोड रहेको छ। त्यसै गरी नम्बर 2मा छक्का पन्जा 1। दिपाश्री निरौलाद्वारा निर्देशित छक्का पन्जा 1 2016मा रिलिज भएको थियो। यो मुभी दिपाको डेब्यू मुभी रहेको थियो, जसमा हामी देख्न सक्छौँ प्रियङ्का कार्की, दीपक राजगिरी, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ र वर्षा राउतलाई नै। यसले भने 16 करोड कमाउन सफल भएको थियो। नम्बर 1मा रहेको छ छक्का पन्जा 3। सोही छक्का पन्जा टिमबाट बनेको यस फिल्मले नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा बढी ग्रस कलेक्सन गर्न सफल भएको छ, जसको ग्रस कलेक्सन रहेको छ 18.5 करोड। यी थिए नेपालका हाइएस्ट ग्रस कलेक्सन टप 10 मुभिजहरू। हजुरहरूलाई मनपर्ने फिल्म कुन हो कमेन्ट गर्नुहोला। यदि हाम्रो युट्युब च्यानल यात्रा टिभी एचडीमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। यात्रा टिभी एचडी हजुरहरूका लागि धन्यवाद।